मच्छी मारने जा रहा है।
कहाँ जाने रे?
कता हिँड्या त अन्त? झुलसुल बोकेर हिँड्यास् त।
ओइ बिस्तारै आमा।
मार्ने भयो, मार्ने भयो।
कति घन्टा धान्छ यसले?
थाहा छैन, फर्स्ट ट्राई।
हान्दै ब्याट्रीको नभरे बाइकको ब्याट्री लिएर आयो, कति बेर हान्ने
यो उफ्रिन्छ अनि मासला।
हो र, क्यापेसिटर खोइ के के हालेर बनाउँदो रहेछ?
चेक हान्ने।
रोक रोक रोक, बिस्तारै गर, बिस्तारै गर, बिस्तारै गर, यता नले धेरै। यहाँ रोक रोक रोक, एकजना यहाँ आइज छिटो, यहाँ आइज न। हेर्नुहोस् गाइस, पानी परेर उल्का माछा पनि मार्न पाइएको छैन अहिले।
भलायो।
तर फलान्छ त
अब हामी चाहिँ सबैजना घर जानला।
यस्तोमा तल भएको दिँदैन हामीले।
बास।
फाइनली तातो घाममा छाता ओढेर बाइकमा तिनजना सवारी। हामी चाहिँ मिसनको लागि जान लागेको। ड्राइभर हुनुहुन्छ शङ्कर माझी, यहाँ बिचमा अनमोल, अनमोल सर टिकटक भाइरल हुँदैछन्। धेरै गर्मी छ, के गर्नु, यस्तै हो। अब हामी चाहिँ छाता ओढेर भयो नि बाइकमा हिँड्ने गरेका छौँ। चितवनको घामले डढाएर कालो बनायो। छाता ओढेर मिसनको लागि जाँदैछौँ। मिसन चाहिँ अहिले देखाउने छौँ, हाम्रो मिसन के हो भनेर।
हम तो मच्छी मारने जा रहा है।
कहाँ जाने रे?
नहीं पता है। हम माछा मारने जा रहा है।
खै त के के लिएर हिँडिस् माछा मार्नलाई?
छैन कि खासै बोके होइन।
वाउ।
यसमा ठुलो झ्याप बनाउनु, बाँधिदिनु, पिठो हालिदिनु, खाना आउँछ अनि हेर्ने।
अँ
र गाइजहरू आज पुरै माछा हन्टिङको लागि हिँडिराख्नु भएको छ। अब हामी पनि यसो के छ तेरो, कता हिँड्या त अन्त? झुलसुल बोकेर हिँड्यास् त।
म पनि झिल्का।
र गाइज अब सबैजना
के गर,
आइपुगिसकेका छौँ। के भन्छ अरे यसलाई, के ठाउँमा आइपुग्नु भन्छ अरे?
हामी अहिले त दोभानमा आयो नि।
होइन,
ओइ बिस्तारै आमा, ओ यो आवासलाई बिस्तारै झारे।
मार्ने भयो, मार्ने भयो। समातेर झ। तैँले के बोकेको छ आवाज?
ए आवाज मलाई झर्न दे, त्योपछि झर।
रोक,
यहाँ उतै गरिरहेको देख्दैनस्? के बोकेर हिँडेको थाहा छैन मैले, ऊपर पनि झर्न पो थाले आयो यस्तो जुत्ता।
समातेर झर, बिस्तारै झर।
बायाँ हातको खेल।
बायाँ हातको खेल हो,
ओ बिस्तारै जा। यसको त अहिले मैले
तैँले त समाउनु सक्छस् त्यसरी। टाउको हामी ओइ ओइ नै उतार्नु भएन यो।
ओहो
अब हामी आइपुगिसकेका छौँ।
मिलाउनु पर्छ जस्तो लागेको थियो मलाई। माइनस कुन प्लस कुन हो फेरि
प्लस यता के हो? झिँगी माछा नि छ र यहाँ, झिँगी माछा नि छ र।
छ भन्छ।
हुन्छ है, हुन्छ। टाउ दिक्मिलाई सोध, मैले
कति समाउनु भयो तपाईँले?
कति मार्नुभयो?
समातेको
कति घन्टा धान्छ यसले?
थाहा छैन, फर्स्ट ट्राई।
हान्दै ब्याट्रीको नभरे बाइकको ब्याट्री लिएर आयो, कति बेर हान्ने
यो उफ्रिन्छ अनि मासला।
हो र, क्यापेसिटर खोइ के के हालेर बनाउँदो रहेछ?
चेक हान्ने। त्यो क्यापेसिटरहरू त्यो कोइल बनाउनु पर्छ कि
तैँले पछि खान्छस्।
कसले बनाइदियो?
यहाँ आफैले बनायो भने
यो बसिरहन्छ कि भोसडा उठ्छ कि।
तपाईँ आफै बनायो?
हजुर हजुर।
प्लस उता कुनामा छ है प्लस,
माइनस प्लस जिम्मा जिरो हुन्छ त्यो।
मसिनो यत्रो छ।
बिचको चाहिँ के हो?
अहिले त बेलै भएको छैन,
त्यही स्पार्क हुन्छ त्यहीँबाट त नि।
मेन छिराउनु त्यहाँ हो, आउट।
बढ्ने त अहिले बेलै भएको छैन नि। त बाढी आएको
उत्तर भयो त्यहाँ त।
अगाडिपट्टि बसेर खुट्टा टेक्न।
आमामामा
कस्तो पल्टेको
अघिको खै दाइ?
आमाको डेन्जर रहेछ टेक्निक त।
अलिअलि हान्छ क्या,
अहिले कुनै कुनै टिप्ने नि त।
हान्छ अलिअलि हान्छ।
छोड्दै छोड्दै जान, टिप्न जा, टिप्न जा, टिप्न जा।
खुट्टासँग हान्छ अहिले टिप्दै सबजना फटाफट
छोड्दै छोड्दै निकाल्छ उहाँ तल
लगाइराख क्या।
त्यो प्लास बोक्नु है ल।
पिलासको
दाजु दाजु आउनु न टिप्नु।
झोला खोइ छिरेर केही हुन्न के।
ल दाइ ल।
केटाहरू आवाज त पुरा
माछा समाउँदैन झोला नि बोक न।
यार समात्नै सकेन उता समात्नु।
तलमा दाइ।
उनीहरू सबै भाग्ने यार, समात्नै सक्दैन कि
यिनीहरूले माछा समाउँदैन कि।
यो अर्थिङ मात्रै लागेको कि यिनीहरू जिउँदै भाग्छ त।
जिउँदैबाट भाग्छ कि झ्याप्प झ्याप्प समात्न
खोइ झोला चाहिँ खोइ माछाको।
यहाँ पख पख मान्छेहरूले डाइरेक्ट करेन्ट लिएर आएर युज गरे हुन्छ, त्योभन्दा धेरै सेफ्टी हुन्छ यो चाहिँ, यसमा डराउनु पर्दैन।
कन्टिन्यू कन्टिन्यू।
यो तरिकाले चाहिँ माछा मर्ने चाहिँ होइन, माछा लटिन्छ केही समय, त्यसपछि फेरि जिउँदैन भाग्छ क्या।
माछा
त्यसले गर्दाखेरि चाहिँ धेरै रिस्क हुँदैन। कसै कसैले चाहिँ घरकै करेन्टहरू डाइरेक्ट लिएर आएर, सिधै घरकै करेन्ट लिएर आएर माछा मारेको देखिन्छ, त्यसले गर्दा चाहिँ एकदमै ठुलो रिस्क हुन्छ। त्यसैले घरको करेन्टभन्दा यस्तै मेसिन बनाएर युज गर्दाखेरि चाहिँ एकदमै सजिलो पनि भयो र रिस्क पनि कम हुने गर्छ है।
तलबाट टिप्दै जाऊ है, माछा माथिबाट नछिरायो कोही पनि।
यता यता।
यहाँबाट सुरुमा माथि माथि गएर यता त लोथ छ यार कुखुराहरू नि। खोइ
समात्नै चाहिँ जानेन नि यार।
यसमा चाहिँ हामीले बाइकमा युज हुने ब्याट्री युज गरेका छौँ अनि कोइल चाहिँ हामीले घरमै बनाएको कोइल छ, जसले गर्दा चाहिँ रिस्क भन्ने चाहिँ जिरो जस्तै नै हो यसमा चाहिँ है।
यहाँ चाहिँ लाग्दैन है म चाहिँ।
पोखरी घुमाइदिएको पनि थाहा थापेर छोडिदियो।
एकछिन न, त्यो टिप्दैन। यो मेसिन बनाएको भिडियो पनि हामीले अघिल्लो भिडियोमा अपलोड गरेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है।
छोडे म चाहिँ माछा ल होइन तँ त आफू
आइरह है, आइरह है माछा।
म यहाँ पछाडि हेर्छु त, तपाईँले धम्लो पार्नु धेरै।
यो माछालाई चाहिँ मिलेन क्या बाटो
रोक रोक रोक, बिस्तारी गर बिस्तारी गर
त्यहीँबाट आइरह
बिस्तारी गर, यता नले धेरै है।
माछा आउँछ। यो म्याच फुच्का फुच्की गरेको। तिमीले यसरी सुताउँदा सुताउन
सुतान है,
सुताएर पनि त खुट्टा टेक्नु परेन, मिल्दैन कि
अगाडिबाट टेकिदिन्छौँ के।
अगाडि
भन्नु नै यति नै हो।
बखो त हात न
एउटा काठहरू छैन लामो, यसरी हामी अगाडिबाट टेकिदिनु हुन्थ्यो नि।
छोड छोड छोड।
टिपौँ अब ल यहाँबाट ल।
तर लोड परिरहेछ यार,
टिप्ने यसरी नै हो माछा टिप्ने चाहिँ। अब यो अलिकति
तर लोड
हट त्यो ढुङ्गा खाल सुरुमा गोरु हट, म त तान्छु एकछिन।
छ त यहाँ
भात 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 हट हट
यहाँ है
छैन आवाज त थाप्दा
धेरै भयो।
त्यति आएन नि पहिला जति।
के बुझ्नु नै हो क्या हो, सबै गुइराहरू बुझ्नु हो क्या।
त्यो चिप्पिन्छ क्या।
त्यहाँ थिच्दैन अनि कसरी पस्छ त माछा मुनिबाट गइहाल्छ।
अब हामी अर्को दिशातर्फ फर्किँदैछौँ होइन।
मलाई चुप्प लाग्यो।
यहाँबाट त देखि
क्यामेरा त देखिँदैन पल्टेको।
पल्टेकै देखिआएन अहिले। यहाँतिर रोक रोक रोक, आइज न आइज छिटो, यहाँ आइज न छिटो, त आइज न, आऊ त तिमी छिटो न।
जान्नु म
के को त टेकिहाल न, टेकिहाल है त। पल परेको डेन्जर छ माछा।
ठुलो माछा नि फर्किन्छ त यार।
अलि नजिक राख्नु, अलि नजिक हो, यस्तो लोड छ यहाँ माछा।
यत्रो।
ए यतापट्टि एकजना आउनु भाग्यो यहाँबाट।
आए आए ठुलो ठुलो आए।
खोइ भाग्यो के जान
त्यहाँ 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 त्यहाँ
हान हान, त्यहीँ हान त्यहीँ हान त्यहीँ हान, समा समा।
ओइ रानीमती
धेरै त हात नले लङ्गोटी।
यिनीहरूले सकेन कि तँ यता यता समा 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 अरू समा।
यी मैले समाई।
यसरी सुताउन मिल्दो रहेछ त यार हाम्रो यार।
हल्लै धेरै गरेर टिका लगाएर समान हल्ला पनि के खाएर हल्ला गरे
सुताएर धेरै मिल्दैन कि, एकछिन रोक, उता बस है ट्याङ्की अलि।
मेरो खुट्टाबाटै छिर्यो यता।
यहाँनिर अघि नै आइसक्यो।
यत्र उठाउनु माछाहरू सब भागिरहेको मुजी, उता जान।
एकछिन आइराख,
हल्ला नगर भने हल्ला गर्छ कि यिनीहरू।
त्यहाँ लाग्यो होला।
हल्ला गर्नुहुन्न भने
एकछिन यहाँ आइराख कि।
उता जा टेङ्गे, तँ पछारिन्छस् क्या अहिले मुजी।
टेङ्गे हेर्नु त्यो त्यहीँ बस्या।
ल भयो भयो।
हल्लै धेरै भयो कि
यो मुजी भुराहरू चाहिँ लामो भने मान्दैन।
धेरै फर्काएर छोड्दैन, तिनीहरूले ठिकिहाल्छ।
यहाँ फर्काइदिए त, फर्काइदिए सर लग्यो।
ल ल ल यो पनि ल।
आइमा हान्दै नि हान्दै स्वरूप दाइले।
यहाँ छ तलै छोडिदे। ल होइन, यो त्यो पछाडि पनि छ है उफ्रेर। ओइ नजान त टेङ्गे।
झोला झोला नछोड जानु। उयो बनाउनु पर्ने भयो।
उठेर भाग्नु खाइसक्यो।
उताबाट जाला है, उताबाट उता छेकाउ त
ए उता होइन, सबै सब उता गयो। हो त्यहाँ बसेर पानीमै छिर्न, त्यहाँ
पानीमै छिरेको के हुनु?
के हो यो?
झिङ्गे माछा समाते।
झिङ्गे माछा त्यहाँले त
कस्तो ठुलो
उता टिप भने मुजीलाई त
डर लाग्यो नि,
घारी घारी हिँडायो नि केटाहरूले। यहाँ कता पुग्यो?
डरको डर के।
तँ चाहिँ नआइकन
माछा बोक भने यो मान्छेहरूलाई त गर्दै आउँछ, माछा बोक्ने काम गरेर।
यहाँ झोलामा हाल त। त नहाम फाल क्या।
टिप हेरे, त्यो भागिसक्यो त्यहाँ, टिप्न छिटो। उयो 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 भाग्न लागिसक्यो त्यो। अब
ओ यो के के बगेर आइरहेको छ।
टिप्न टिप हेर्ने होइन क्या, टिपिहाल्न।
पानी पनि खत्रै पर्न थाल्यो अहिले चाहिँ भने मौसम बवाल भएको छ मौसम। ओ पानी ठुलो पऱ्यो क्या उता त।
ए मैले यहाँ थाहा नपाइकन त छिट्टी यता लगाए
ओइ ल यहाँ न त्यो उठेको थियो क्या अघि, लागेर नि उठिरहेछ होला।
यहाँ उनीहरूले ठाडो बसिरहेको छ।
ओइ नहान एकछिन
छोडिन छिर्ने हो।
यता नहान। यो त एकचोटि टर्न थनेर फेरि उठेर हिँडिरह।
माछाहरू करेन्ट लाग्ने होइन, यिनीहरू अर्थिङले हल्का बेहोस हुने हो, तर यसरी उफ्रिन्छ क्या, फेरि भाग्छ यो पक पक। एउटा ठुलो माछा त फेरि उठेर भागिसकेको थियो। यिनीहरू त फेरि चाँडै उठेर भाग्छ नि यो माछा। ओए कता उछिट्यो यार, जिउँदैछ क्या यही हो। ठुलो त त्यहाँ छिरिसक्यो।
समाते
आए कस्तो चिप्ले गुइरा माछा त।
पानी के हो यो?
पानी पनि पर्न सुरु भयो होइन।
बनाए बनाउँछ ल। हेर्नुहोस् गाइस, पानी परेर उल्का माछा पनि मार्न पाइएको छैन अहिले।
पानी आएर आइदिनु।
केटाहरू यहाँ पुरा यहाँ छाता ओढेर होइन,
त पनि हाम्रो यहाँको खरायो त होइन नि।
राम्रै खरायो यहाँको।
प्राउन माछाहरू हुन्छ नि यसमा त, प्राउनहरू।
ब्राउन माछाहरू पनि टन्नै यहाँ अहिले योपालि होइन, खोलामा टन्नै। माथि एउटा भलायो जस्तो छ आकाशबाट। गाइस यो तान्यो त्यही यही भने त्यही
के हो दाइ?
फाइनली हाम्रो मिसन 84 चाहिँ आज चौपट भइसकेको छ। ठुलो पानी परेर यहाँ सबजना पुल मुनि बसिरहेको छौँ।
यता टेके है,
आज चाहिँ फाइनली माछा मार्नलाई साथ दिएन, अलि ठुलो पानी परेको भएर हामी चाहिँ माछा मार्न पाएनौँ। फाइनली हाम्रो अब मिसन सुरु हुन लागेको छ। पानी रोकिएर अब हामी फेरि मिसनको लागि रेडीमा सबजना। कस्तो
यहीँ हान्न एकचोटि, यहीँ हान्न एकचोटि हान्न।
अहिले जुन पनि खेल्नु
कहाँनिर थाप्नु? यसमै यहीँ थाप्नु, यहाँ मिल्दैन, रोक रोक रोक। अलि लामो हाल्नै मिल्दैन यहाँ, हाल्नै मिल्दैन फेरि त्यहाँ ठाउँै छैन। कल पऱ्यो कि लम लम पानी पऱ्यो
बिचमा हाल्छु म, मेरो ढाडको बिचमा।
हो, देख्दैन अगाडि।
के छ ठुल्ठुलो पऱ्यो अहिले।
कत्रो परेको कि दाइ? चुरुकै परेको कत्रो
अर्को त्यो अङ्कुशेवाला भए चाहिँ मिल्थ्यो कि।
ठुलो।
पगाउनु त यहाँ त म यो वाटी नै मिल्ने खाइ म ओइ चिप्लिरहेको खुट्टा, चिप्लिरहेको कि खुट्टा।
जाउँ ल, तल जाउँ, तल।
टिप टिप टिप।
बाढी झन् ठुलो आयो। अहिले कत्रो कत्रो पानी आएको कि है शङ्कर दाइ?
अँ
यसले त मुला मुखमा त्यसरी सिधा लान्छ भने यसो त
पुरै बगाएको त्यहाँ सबै।
ओए
यसले त कहाँ पाउने रहेछ यार।
यो
यसमा टेकेर हिँड्दा
गाइस अब कत्रो भलायो, अब हामी चाहिँ सबैजना घर जाउँला।
तर फलामको त हामीले टेक्नु मिल्दैन, त्यो त उड्छ। तर त्यो जाली चाहिँ लिएर चाहिँ गऱ्यो भए चाहिँ हुने।
जाउँ अब।
अब
बाढी आएपछि अब हाम्रो आजको मिसन रोक्यो यहाँ त।
यहीँ ओके।
उतापट्टिबाट नि आउँछ होला हेर अब त।
उहाँ त भला थिएन कि यो त कत्रो आएको कि एकैछिनमा हेर्न, यहाँ पुरै बगाएर ल्याएको कि।
यो त हेर्दा हेर्दै ठुलो बढ्यो है।
यो त अनि एकैछिनमा हेर्नु नि त।
धन्न उताबाट चाहिँ आएन।
अँ
यहाँबाट
अब एक एउटा पार्ट छुट्याइदियो नि त।
मैले छुट्याइदिएँ, छुट्याइदिएँ।
यस्तोमा तल भएको बुझेन हामीले। यो पनि बुझ्दैन।
बुँदैन बुँदैन छुट्टाएको तैँले। ल ठिक छ, ल ठिक छ। अलिक बेर मार्नु पाए त अझै पाउँथ्यो बाढी आयो।
रमाइलो हुन्थ्यो कि गाह्रो छ।
पऱ्यो नि होइन?
ए
भेट्दैन। ल।
के यो त्यो पैसा दिएन पैसा।
एटिएम लिएर गएर झिक्न भाइ, के पैसा जे जे ल्याउनु छ ल्या हो, जे जे ल्याउनु छ ल्या जा।
यति भएपछि त मोज हो नि अब, मोज हो नि अब, मोज हो।
ल
कति करोडको माल ल्यायो यसले।
के भइरहेछ केटाहरूको काम?
कति करोडको माल लिएर आइस अब तैँले? ए
यस्तो करोड, कति करोडको अरबको हिसाब हुन्छ क्या अब।
पठाउनु त एटिएमै पठा, एटिएमै पठाएन?
हो नि, एटिएमै पठायो नि,
अब अरबको सामान आएको छ यहाँ, अरब करोडको होइन क्या, अरबको
करोडकै माल ल्याएर। अरब त अलि थिएन।
ल ल ल ल
अरबको छ अरे। ल क्लिप क्लिप
उम्,
भाँच्छ नि।
तेल लिएर आउँछ
रन्का बुधे रन्का। अँ।
के गरे?
हँ?
के करा?
भित्र उतापट्टि बाथरुममा।
कम्प्लिट भयो।
बास।
बस।
रहेछ।
किन लाइटै बल्दैन यार? लाइट बाल्दा कटिङ स्केल।
मसिन चाहिँ कस्तो पार्छ?
त्यत्तिकै एन्जल। यसपछिको कुनै पनि भिडियो क्लिपहरू हामीले लिन पाएनौँ, त्यसैले आजको लागि हाम्रो भिडियो यति नै हुनेछ। यो मोबाइलमा चार्ज सकिएको भएर कुनै पनि भिडियो लिन पाएनौँ। नेक्स्ट भिडियोमा हामी पुरै कम्प्लिट भिडियो देखाउनेछौँ। अहिलेलाई यति नै।